हेलो, नमस्कार सबैजनालाई। म सुभाष। सोलु हाइड्रो पावर लिमिटेड आइपिओ कहिले खुल्छ, यसको क्लोजिङ डेट कहिले हो, सम्पूर्ण डिटेल चाहिँ हामी यो भिडियोमा जान्नेवाला छौँ। सबभन्दा पहिला आइपिओको कुरा गर्दाखेरि सोलु हाइड्रो पावर लिमिटेड आइपिओ रहेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टरको आइपिओ रहेको छ। यसको टोटल किताको कुरा गर्दाखेरि 82 लाख चाहिँ टोटल किता इस्यु गर्न लागेको छ। पर किताको रेटको कुरा गर्दाखेरि 100 रुपिस चाहिँ पर किताको रहेको छ भने तपाईँको ओपनिङ डेटको कुरा गर्दाखेरि 13 जनवरी 2026मा चाहिँ यसको ओपनिङ डेट चाहिँ तोकिएको छ। त्यसै गरी क्लोजिङ डेटको कुरा गर्दाखेरि 18 January 2026 चाहिँ यसको क्लोजिङ डेट तोकिएको छ। अब यसको जस्तै यो आइपिओको जति किता एप्लाई गर्न सकेन भने, मिन्स जति किता इस्यु गर्न लागेको छ त्यो किता चाहिँ सब्सक्राइब भएन भने यो आइपिओको डेट चाहिँ एक्सटेन्ड पनि हुनसक्छ, जुन चाहिँ 28 जनवरीसम्म पनि जान सक्छ। अब इस्यु म्यानेजरको कुरा गर्दाखेरि नाबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड भनेर चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। अब यसको एलोटेड चान्स, जस्तै आइपिओ पर्ने चान्स तपाईँको 53% चाहिँ आइपिओ पर्ने चान्स रहेको छ। त्यसै गरी अब यो आइपिओको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भन्ने बारे हामी त्यो पनि कुरा गर्न गइरहेको छौँ। अब 2080-81को अडिट रिपोर्ट हेर्दाखेरि 100.21 चाहिँ यसको भ्यालु रहेको छ अडिट रिपोर्ट अनुसार। अब त्यसै गरी यसको इपिएसको कुरा गर्दाखेरि 0.23 चाहिँ यसको इपिएस रहेको छ। अर्निङ पर सेयर चाहिँ 0.23 रहेको छ भने अब ओपनिङ रेन्जको कुरा गर्दा तपाईँको फर्स्ट ओपनिङ रेन्ज चाहिँ 100.100.05 पोइन्टदेखि लिएर तपाईँको 400.84सम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनसक्छ। अब त्यसै गरी जसको यसको इस्टिमेसन रिजल्ट डे हेर्नु पर्दाखेरि तपाईँको कुनै पनि आइपिओको बुक क्लोजिङ पछि 1 to 2 विक्ससम्म चाहिँ यसको चाहिँ रिजल्ट डे पब्लिस गरिदिन्छ। जस्तै गरी जनवरी 18देखि लिएर तपाईँको फेब्रुअरी 2सम्म चाहिँ यसको रिजल्ट डे चाहिँ अनुमानित गरिएको छ। त्यसै गरी अब यसको डिम्याट क्रेडिट डेटको कुरा गर्दाखेरि तपाईँको डिसेम्बर 3देखि लिएर फेब्रुअरी 3देखि लिएर फेब्रुअरी 25सम्म चाहिँ यसको डिम्याट क्रेडिट हुने डेट चाहिँ तोकिएको छ। अब त्यसै गरी यसको कारोबारको डेटको कुरा गर्दा मार्केटमा चाहिँ लिस्टेड भइसकेपछि मार्केटको कुरा गर्दाखेरि तपाईँको कारोबारको कुरा डेट गर्दाखेरि तपाईँको 25 फेब्रुअरीदेखि लिएर तपाईँको मार्च 10सम्म चाहिँ यसको कारोबार चाहिँ स्टार्ट हुनेवाला छ। यो चाहिँ यसको इस्टिमेसन डेट चाहिँ हामीसँग थियो, हामीले इस्टिमेसन डेट यसलाई भनेको। अब यो आइपिओ चाहिँ मतलब कि ओभरअल हेर्दाखेरि राम्रै लागिरहेछ। अनि प्लस लास्टमा चाहिँ फेरि तपाईँको यो आइपिओ ओपनिङ डेट चाहिँ 13 जनवरीमा आउन लागेको हो। त्यही भएर यो आइपिओलाई भन नछुटाउनु होला। अनि यो आइपिओ चाहिँ पर्ने चान्स पनि तपाईँको 53% छ, जुन चाहिँ दुईवटा तिनवटा जुन मेरो चाहिँ एकाउन्ट चलाइरहनु पर्छ, उहाँहरूको लागि धेरै खुसखबरी छ। एउटा न एउटामा चाहिँ पर्ने चान्स चाहिँ हाइली नै देखिएको छ। आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला र भिडियो चाहिँ इफेक्टिभ पनि भएको होला। हामी यो च्यानलमा यस्तो यस्तो भिडियोहरू चाहिँ हालिरहेको हुन्छौँ। Thank you for watching our video.